लामो रस्साकसीपछि नेकपाले 32वटै विभागको नेतृत्व टुङ्गो लगाएको छ। नेतृत्व टुङ्ग्याउन आयोजित दुईवटा बैठक लगातार स्थगित भए पनि शुक्रबारको बैठकले विभागको नेतृत्व टुङ्ग्याएको हो। धेरै नेताहरूको दाबी रहेको स्कुल विभागको नेतृत्व सचिवालय सदस्य ईश्वर पोखरेललाई दिइएको छ। सामान्य छलफलमै स्कुल विभागको टुङ्गो लागेको र बाहिर चर्चा भए जस्तो विवाद नरहेको पोखरेलको प्रतिक्रिया छ।
वास्तवमा यो पार्टी स्कुल विभागको विषय तपाईहरुलाई अनौठो पनि लाग्ला। आज मात्रै पहिलो पटक सचिवालयको बैठकमा औपचारिक ढङ्गले प्रवेश पाएको हो छलफलमा। बाहिर अनौपचारिक ढङ्गले अनेक ढङ्गले कुराहरू आए, सञ्चार माध्यमहरूमा त्यसको बारेमा कुराहरू आयो। केन्द्रीय सचिवालयमा पहिलो पटक कार्यविभाजनको सिलसिलामा पार्टी स्कुल विभागको जिम्मेवारी कसले पाउने भन्ने बारेमा छलफल भएको हो। कुनै पनि काम जिम्मेवारीलाई इमान्दारीका र योग्यताका साथ पुरा गर्नुपर्छ। पार्टी स्कुल विभाग पनि त्यस्तै खालको एउटा जिम्मेवारीको कुरा हो।
बैठकले विदेश विभागमा वरिष्ठ नेता माधव कुमार नेपाल, नीति अध्ययन प्रतिष्ठानमा झलनाथ खनाल, संगठन विभागमा वामदेव गौतम, प्रचार विभागमा प्रवक्ता नारायण काई श्रेष्ठ, अर्थ विभागमा सुरेन्द्र पाण्डे, पर्यटन विभागमा योगेश भट्टराई लगायतका नेताको नाम टुङ्ग्याएको छ। बैठकले उपाध्यक्षमा वामदेव गौतमको नाम पनि सिफारिस गरेको छ। 7 प्रदेशमा 14 इन्चार्ज पनि थप गरेको छ।
हाम्रो 7वटा प्रदेश कमिटीमा केही सह इन्चार्जहरू थप गरिएको छ। प्रदेश नम्बर 1 मा 2 जना सह इन्चार्ज थप गरिएको छ, शेरधन राई र नरेश खरेल। प्रदेश नम्बर 2 मा नागेन्द्र चौधरी र महेन्द्र पासवान थपिएको छ। प्रदेश नम्बर 3 मा हितमान शाक्य, काशीनाथ अधिकारी। गण्डकी प्रदेशमा किरण गुरुङ, यशोदा सुवेदी गुरुङ।
सचिवालय बैठक शनिबार 4 बजेका लागि बोलाइएको छ। एकताको बाँकी काम सकेर जनतामा एकीकरणको सन्देश लैजाने पनि नेकपाले जनाएको छ। क्यामेरामा प्रदीप मानसिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।